बरंगा गाउँको मध्य भागमा अवस्थित गोलो आकारको दहताललाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न स्थानीयवासीले पहल थालेका छन्। पाखोबाट आउने बाढी पसेर गहिराई र क्षेत्रफल घट्न थालेपछि जनप्रतिनिधि, युवा क्लब, आमा समूह र स्थानीयवासी घेरावार ढल व्यवस्थापन गर्नुका साथै प्रचार प्रसारमा जुटेका हुन्।
प्रदेश सरकारले चाहिँ यसको लागि भोलिको लागि एकदमै यसमा पहल गरिदिएपछि यसलाई चाहिँ हामीले अझ माथि पुर्याउने भन्ने चाहिँ हाम्रो लक्ष्य छ। यसलाई चाहिँ यो ठाउँमा यो भैँसी राख्ने छ नि हजुर यहाँ होइन, यो भैँसी राख्नेलाई चाहिँ हटाएर त्यसलाई चाहिँ यहाँ माछा पालन गर्ने अनि बोटिङ गर्ने, पर्यटकहरू भित्राउने भन्ने चाहिँ मैले यस्तो लक्ष्य राखेको छु।
करिब 300 वर्गमिटर क्षेत्रफल रहेको र 1.5 मिटर भन्दा बढी गहिरो ताल समुद्री सतहदेखि 2000 मिटरको उचाइमा अवस्थित छ। तालको बीचमा 100 वर्ष पुरानो बरको रुख रहेको छ। बाला चतुर्दशी पर्वमा दहतालमा सदबीज छर्ने गरिन्छ। दहतालको नजिकै शिवालय मन्दिर पनि छ। खडेरी परेमा दहतालमा पूजाआजा गरेमा वर्षा हुने जनविश्वास रहेको छ।
हरेक वर्ष पूजा गरिन्छ। त्यसपछि गर्दै आएर अहिले यसको संरक्षण गर्न हाम्रो आफ्नो स्थानीय आफ्नै लगानीमा यतिको बनाइएको छ। यहाँ स्थानीय यहीँको मूल हो, यहीँको स्रोत हो। त्यो गरेपछि पानी आइहाल्ने। त्यसपछि त्यो भएर हामीले यसको मान्दै आएको।
धार्मिक तथा पर्यटकीय विशेषताको बारेमा प्रचार प्रसार नहुँदा दहताल ओझेलमा परेको स्थानीयवासीले बताएका छन्। गत वर्ष मंगला गाउँपालिकाको सहयोगमा ताल वरपर घेराबार र शिवालय मन्दिरको जीर्णोद्धार गरिएको थियो। दहताल नजिकै बेनी बरन्जा सडक भएकाले पर्यटक भित्राउन यातायात सुविधा उपलब्ध छ। ताल संरक्षण, सरसफाई र वरपर पैदल मार्ग बनाउने तथा ढुङ्गा सञ्चालन गरेर पर्यटक आकर्षित गर्न सक्ने सम्भावना रहेको छ।
यसलाई चाहिँ आन्तरिक तथा बाह्य पर्यटकलाई यसमा भ्रमण गराएको खण्डमा यसको चाहिँ पुरातात्विक र पौराणिक कुराहरू कम्तीमा पनि उजागरण भएर यसले चाहिँ अझ पर्यटकीय गन्तव्यको रूपमा विकास हुने आश र विश्वासका साथ आज हामी म्याग्दी उद्योग महासङ्घ, Lions Club of Beni Peace City, Myagdi स्थित पत्रकार मित्रहरू सबै यो आज लगभग हामी 30 जनाको टोली यो चाहिँ दहदेखि बरङ्जा झाँक्रीपानी भ्रमणमा चाहिँ निस्केका छौँ।
दहताल लगायत म्याग्दीका विभिन्न स्थानमा रहेका धार्मिक पर्यटनका हिसाबले सम्भावना बोकेका प्राकृतिक तालहरूको संरक्षण, पूर्वाधार विकास र प्रचार प्रसार गर्न सकेमा पर्यटन विकासका साथै स्थानीयवासीको आय आर्जनमा समेत सहयोग पुग्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।